Hello guys, welcome back to my YouTube channel. आयो हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको बर्थडेको भ्लग चाहिँ हजुरले हेरिसक्नु होला। फ्यामिलीहरू भएर हामी चाहिँ मन्दिर गएको थियौँ, त्यो भ्लग चाहिँ अपलोड भइसक्यो। अहिले चाहिँ मैले भ्लग बनाउन भनेर बसिरहेको थिएँ। अनि भ्लग चाहिँ बनाउन किन पऱ्यो भने भर्खर राधीले फोन गरेर लोकेसन सोधेको थिएँ। राधी भनेको चाहिँ मेरो बेस्ट फ्रेन्ड। अनि उसले लोकेसन सोधेपछि चाहिँ मलाई चाहिँ डाउट लाग्यो, कहीँ त्यो आउँदैछ कि सरप्राइज दिन भनेर भ्लग चाहिँ सुरु गरेँ। त्यो आउँछ कि आउने अब खै त्यो त थाहा छैन मलाई। लोकेसन सोधिरहेको थिएँ। अनि फेरि उसले भन्छ कि सामान पठाइदियो लिन जा यस्तो यस्तो भन्थे। अब त्यसले फेरि एकचोटि मात्र आएको नि त, लोकेसन थाहा नभएर मलाई झुट बोलेको नि हुनसक्छ। अनि त्यही भएर मैले चाहिँ त्यस्तो गरिरहेको छु, थाहा छैन त्यो आउँदैछ के गर्दैछ। अब चाहिँ त्यसले मलाई पक्कै पनि चोकमा भयो भने दिन बोलाउँछ। अनि त्यतिखेर चाहिँ मैले भिडियो गर्दै जान्छु। सामान आइछ कि राधे आउँदैछ, त्यतिखेर भेटौँ ल गाइस।
गाइस म चाहिँ कविताको घर आइपुगेँ। 2 वर्षभन्दा अगाडि आएको है, बिर्सिसकेको थिएँ। बल्ल बल्ल कतिजनाले के के गरेर सोधेर खोजेर चाहिँ आइसकेँ। अब चाहिँ लास्ट कवितालाई चाहिँ थाहा छैन म आएको कुरा होइन। अब उसको चाहिँ रियाक्सन हेर्नु उसलाई चाहिँ म चोकमा आएर मैले तँलाई एउटा डेलिभरी गर्दैछु सामान, त्यो डेलिभरी फोन आउँछ, तँ चाहिँ सामान लिन जा भनेको। अनि म चाहिँ अनि लोकेसन खोजी खोजी आइपुगेँ। बल्ल बल्ल फाइनली मैले घर भेटाएँ। अब चाहिँ उसको रियाक्सन हेर्नु छ। यो चाहिँ कविताको घर।
भिडियो बनाइदिँदा अघि भर्खर त आउनु भने नि सामान पठाइदियो भनेर कस्तो हो।
लाज लाग्दैन कविता, तेरो कोठामा 10-15वटा फोटो अटाउने ठाउँमा मेरो एउटा फोटो हटाएन,
उता उता हेर के उता उहाँ छिस् त
त्यो नि काटेर फाल्ने पनि तैँले फाल्थिस् लाज।
उता
यो यत्रो फोटो राखेर मेरो एउटा फोटो छैन। मैले बोतलदेखि यही कुरा सोचेर थिएँ, कसम मैले तेरो भ्लगमा देखेको होइन, यहाँ सबै फोटो थियो मसँग। मैले गिफ्ट दिएको, बर्थडे गिफ्ट दिएको फोटै नै कि त्यो अझ बर्थडे गिफ्ट दिएको फोटो कि मैले त तँसँग यहाँ आउनु बित्तिकै म त्यही कुरा झगडा गर्छु भनेर आएको थिएँ। साथी खोइ मेरो फोटो
त मलाई सरप्राइज दिन आएको कि रुन आएको?
नाटक नगर कि तैँले रुवाएको, तेरो मन तेरो कोठा मेरो एउटा फोटो त छैन भनेपछि के सरप्राइज भयो भयो त।
उहाँ हेर, उहाँ हेर, उहाँ यहाँ छिस्, त्यहाँ छिस्, काट्दिनँ मैले।
यो मिल्थ्यो तैँले यो काटिस् कि तैँले यो काटिस् कि
युट्युब फ्यामिली हेर्न सक्नुहुन्छ, आज भाउजूको बेस्ट फ्रेन्ड आउनुभएको छ, सरप्राइज दिन आउनुभएको, यहाँ लगाइदिनु भयो र एक्साइटेड पनि हुनुहुन्छ भाउजू।
त्यो नछुटाउनु।
कलर भएन क्या, देखिएन स्याक्क।
भयो।
बेस्ट फ्रेन्ड र भाउजू
फाइनली गाइज, आज चाहिँ म धेरै नै ह्याप्पी।
म तपाईँ केही बोल्दिनँ, मेरो बेग्लै बोल्छु भयो।
अब चाहिँ म पुरा मेरो बर्थडे पुरा भयो, किनभने चाहिँ जसको कमी थियो उहाँको आगमन भइसक्यो, सरप्राइज दिन आउनुपर्छ। अनि फेरि उहाँले चाहिँ एउटा कुरा चाहिँ हो, सपोर्ट गर्छ ठिक छ। अनि उसले चाहिँ भिडियो बनाउँदै आइरहेछ, घर आउँदा चाहिँ भिडियो बनाउँदै त के आउनु धुरा सिमाएर बनाएर चाहिँ म चाहिँ घर आइसक्यो भनेर अँधेरै अँधेरै आहा। त्यही पनि उसले चाहिँ भिडियो बनाउँछ भनेर मलाई चाहिँ त्यो पनि क्लिप हालिदिन्छु।
हे हो, म के यस्तो गर्दिनँ
सरप्राइज दिए, जे भयो नि रमाइलो भयो। त्यही हो मेरो बेस्ट फ्रेन्ड, हाम्रो देवर बाबु, मेरो देवर बाबु सानो नानी। अनि म चाहिँ रेडी भएँ, मम्मी बाबा चाहिँ उता हुनुहुन्छ।
गयो तिमीले अहिले स्पिड फ्याँक्ने ल।
दिनु होला आफ्नो वाला।
अब चाहिँ हामी बर्थडे मनाउन गइरहेछौँ। आज चाहिँ केक नकाट्ने भनेर बसिरहेको थियौँ, बिहान मन्दिर गएर आयौँ नि त। अनि फेरि त्यसपछि चाहिँ अहिले चाहिँ हामी अब केक पनि काट्छौँ। राधीले केक लिएर सरप्राइज दिन आइरहेछ। अनि त्यही हो रातु, यस्तो मलाई त कस्तो विश्वास हो पनि होइन पनि जस्तो लाग्छ। रातु ल्याइदिएको केक हो। राधीले मात्र केक ल्याइदियो भनेको बाबुले पनि सरप्राइज केक ल्याइदिनु रहेछ।
ओए त्यो
ल्याउन तपाईँले अरे कसरी गरेर ल्याउनु?
बन्द गर, एकछिन बन्द गर।
त्यही म जाँदाखेरि यो केक निकालेर लिएर आउँदै थियो क्या त्यो दाइले।
कसले?
ए त्यो अर्डर सुन न, यो छ नि
सेम छ क्या अहिले, मैले अर्डर गरेको केक हो त।
पछि भन्नु एकजनाले अर्डर गरेको थिएँ, ठ्याक्कै भर्खरै के अरे मैले बिर्सेछु। अनि फेरि म पनि निस्किएँ, अनि त्यो केक पनि भनिरहेको सेम छ कि
मलाई अर्को बनाएर दियो फेरि।
ए म त डबल
सेम छ कि
एउटै हो क्या सबै।
सरप्राइज भएँ गाइस। अब के भन्नु, thank you thank you thank you सबैजनालाई thank you. Unexpected भयो के। अब बाबुले नि फेरि अर्को सरप्राइज है भगवान्।
एउटा त्यो भिडियो रोक एकछिन।
अब चाहिँ बर्थडे सुरु हुन्छ। अब चाहिँ भिडियो चाहिँ अब नानीहरूले गरिदिन्छन्। अब चाहिँ बर्थडे सुरु गरौँ, रात परिसक्यो।
गरौँ कि
अस्ति नि 12 बजी भयो अनि त्यस्तै भयो। ए कस्तो नसोचेको भयो कि।
होइन क्या, अर्को नै मलाई बुट्टाको चोइस गर्नु सेम भयो होला, मलाई अर्को
मेन कुरा त होइन कि, मेन कुरा त अरू त त्यस्तै हो न राधे। त आइस त्यो पुरा भयो मलाई। जब यो पनि सेम सेम भइसक्यो होइन। यसमा मुस्नु र टिका
चक्कु दिनु, चक्कु चक्कु चक्कु
चामल हालिदिउँ।
चामल हालेर मुछौँ होइन, मुस्दैन।
चक्कु खै चक्कु।
अच्छा त बनाउनु त्यो मलाई ल्याउ त, मैले काट्छु सानो, त्यसले काट्दैन नि त नि, यो त केक मात्रै हो।
गेरेबी छ।
आज त पुरै सरप्राइज हो।
ओ same same
Oh my God,
same choice. आऊ कसरी
I don't know, म आफै कन्फ्युज छु।
सेम बेस्टु भाउजू, त्यति फरक छ अरू केही छैन। सेम चोइस कसरी
कसरी भयो कसरी?
एकदम डिक्टो।
समाउन
यो किन फरक भयो भनौँ, यो यस्तो यो सिधा।
भयो। सुन, तँलाई सरप्राइज हामीले दियौँ, हामीलाई सरप्राइज के के दियो सबलाई के।
के होइन, सरप्राइजै सबै
मलाई त थाहा थियो,
मलाई त होइन, भए पनि बुट्टा फरक हुन सक्थ्यो नि त।
यता छेप त्यस्तो क्या
मलाई त थाहा थियो बुट्टा बनाउनु छैन एउटै भन्ने।
कस्तो होइन, तर के छैन,
ए यो त मलाई दिनु त।
ए अँ त नि, उहाँ अलरेडी केक गइसक्यो भनेपछि बुझ्नुभयो होला।
ठिक भयो।
त्यही पनि सेम कम्पनी सेम डिजाइन
तर पनि आज हाम्रो के थियो भने मन्दिर गयौँ अनि अस्ति बाबुको पाइर रमाइलो गऱ्यौँ नि त।
चोकको पनि एउटै पऱ्यो।
अनि आज फेरि अब अघि चोकको नि शेष, अनि फेरि किरण नि जानु, अनि आज चाहिँ केक नकाट्ने यत्तिकै रमाइलो भयो भन्ने सोचिरहेको थियौँ। अनि राति चाहिँ आउँछ भन्ने थियो, तर डबल सरप्राइज
मात्र यो सेम भएको यो मात्र। 3
भयो।
3 2 1 go.
हाल्दैन स्प्रे
पुछ्नु न, नगर के भ्याइयो।
तपाईँ बन्द गरे,
त्यो फुक्न लागेको बेलामा स्प्रे गिराइदिउँ अनि त्यो भिडियो गरौँ कि भयो यो फोटो त।
क्यान्डल फुक्न लाग्यो ल।
दिउ त स्प्रे।
के हुन्न त भइहाल्यो।
हुन्छ के हुन्छ र?
भइयो।
भुइँ चिप्लो हो कि त स्प्रेले पुरै। अन्त के काट्ने?
यति
त्यो गालामा लगाइदिनु,
लाउने होइन, गालामा लाउने हो।
केही हुन्न गर्नु।
होइन, त्यहाँ पनि लगाइदिन्छु क्या।
त्यो काटेर राख्नु।
नाकमा लगाइदिन्छु। सारी उमेर
म होइन अच्छे त लगाइदिनु।
मैले
टाउको यसलाई लिएर तैँले
बाबालाई दिनु अब कता
ल ल, अहिले बाबालाई उस गरेपछि
हात बाबालाई दिनु, बाबालाई मिलाइदिनु त मम्मी।
मम्मीले उठाएर सक्दैन। यति टुक्रा काटेर राखिदिनु त हजुरले।
बस्नु है, म टुक्रा काटिदिन्छु।
उतैबाट दिनु त काटेर।
हुन्छ, जताको होइन। ल त फेरि मन
अब दिनु निकालेको त्यही टाँस्नु।
ल केही हुन्न जुन भयो
निकालेको थिएँ नि त्यही
मैले उता त्यो भनेको होइन कि यता काट्ने भनेको
ल्याउनु।
यति थोरै खुवाइ,
ल्याउनु, मैले यति खुवाइदिन्छु तपाईँ आगर्नु त, ल आगर्नु ल तपाईँले खानु अनि मलाई लगाइदिनु,
अब यहाँ थोरै गाला लगाइदिनु,
यो धेरै भयो लाउनु।
यति लगाइदिनु
होइन नभए खुवाइदियो भने नि हुन्छ।
भयो।
ल खुवाइदिनु। ल
यति यति भइन्छ
यताउता भयो।
केही हुन्न जता
केही हुन्न, ल हातैमा भए हुन्छ।
खोल्नु न हातैमा
ल
आउनु मैले त।
भनेको यताबाट खुट्टा
होइन, धेरै
अनि मम्मीलाई त उल्टो ए भयो
ठिक छ, केही छैन।
यता उल्टा
काट्नु ए यता हेरेरै ख्याल गर्नु।
ए तलको टी सर्ट
टक्क लिएर झुक्नु न। अब त्यो त केक लगाइदियो है।
ल भयो, कपालमा त नलाइदिनु।
ए
नराम्रो नराम्रो
गाला
नभए खुवाइदियो मात्रै कि
थोरै लाने क्या,
अहिले निलो हुन्छ कि।
अनि निलो हुन्छ।
खानु।
अब हातले त्यही हातले टिका लगाइदिए।
केही हुन्न।
ए चलेका
खोल्नु, यो खोल्नु त अहिले खोल्नु, अहिले खोल्नु,
नमस्ते। अहिले छ
खोल्नु खोल्नु।
ए पात राख्दै दिनुको।
पहिला बल्ल दिँदैछ,
नमस्ते।
यस्तो हँसाउन जाने
म त के भन्नुहुन्छ भने आउनु तपाईँ फोटो कसले खिचिदिन्छ?
खानु कि तपाईँले? ल त्यही लगाइदिने हो।
यति थोरै
थोरै थोरै
नआत्तिनु तपाईँ, किन आत्तिनु त?
खानु खानु घरमै।
थोरै हो नि त अहिले। यो त केक खानै सकिने हुन्छ त।
ल
मिठो हो कि कस्तो खानै सकिने,
गुलियो हुन्छ नि त धेरै खानु।
ल एकचोटि लगाइदिने हो।
भयो, एकैचोटि ल्याइदिउँ कि तिनचोटि ल्याइदिनु? अझ एकचोटि ल्याइदिनु। नमस्ते।
एकै बेर लगाइदिनु हुन्छ।
नमस्ते। गिफ्ट पनि दिउँ न।
ओहो, गिफ्ट पनि हो, खै दिनु दिनु।
दिइहाल्नु कि अहिले पछि होइन अहिले नै।
के ल्याएको रहेछ हामीलाई त सोह्रै नै।
आज केक नकाट्ने भने बस्थ्यो भने मन्दिर गएँ म, राजी पनि कुन्नी आउँछ कि आउने भन्ने म चाहिँ ओ
ल
खोलौँ।
खोल्नु अहिले भ्याइएपछि खोल्नु।
यता राख्नु, यता यता राख्नु।
अहिले हेर्ने होइन।
तपाईँहरूले कहिले भ्याउन त?
ए थाहा भयो मलाई के हो, जुत्ता हो।
त्यो तपाईँले अब नानीहरूलाई लगाइदेऊ राधी लास्टमा।
फोटो खिच्दा खिच्दा
नमस्ते।
मलाई त
अब म कसरी दिन केक?
पहिले लास्टमा दिने क्या, त्यति खुवाइदिनु
हामी दुईजना खायौँ, अरूले अहिले खाने क्या।
राजु त आएर मेरो बर्थडे पुरा भयो साँच्चै भन्यो भने। तर हाम्रो बाबुले कस्तो सरप्राइज गरेर यत्रो गर्नु मलाई थाहै थिएन होइन। आज कहीँ जानु पनि थिएन कि नपत्याउने फेरि त्यही पाइन्ट स्याउन जानुको त त्यहाँ
हो, त्यतैबाट ल्याएको होला के।
छ नि छ मेरो
ए थाहा भयो कति बेला हो।
ए थुप्रै रहेछ कहिले होइन पहिलेबाट।
कहिले आएको पोहोरको बर्थडेमा त
पहिलोबाट अर्डर गर्थ्यो होला।
म यति छिटो खुवा त यहाँ रिटर्न यति
फोटो खिच्नु। तर एउटा कुरा थाहा तँलाई, म तँलाई मेरै झुटो खुवाएँ।
के दिने होला कि अङ्कित दादा त पुरा दियो।
अनि अङ्कित दादा जत्रो हुँदाखेरि तपाईँहरूले मलाई ठुलै दिनु, अहिले त तपाईँ सानै हुनुहुन्छ नि त।
आज प्र्याङ्क पनि गरेँ।
के बुझ्छ मैले हात?
अनि
ए टोपीमा
ल यही चुन्नु पुछिन्छ होइन, के हुन्न, के हो उस गर्ने हो, फाटेछ
होइन, म यसो पक्रेको नि।
एउटा फुल्ला कपडा ल्याउनु
केही पनि हुन्न के।
ए म त दुईतिरकै
40।
हातले खानु क्या त्यस्तो नआन्तो गत्ता हो।
केक खान्छु, 50-50। ए लुगा त
सेतै हुन्छ।
हातले खानु बाबा
भयो चाहिँ हामी के गत्ताले के गत्ता
गर्ने
गर्नु क्या तपाईँ त।
हेरौँ ल, सुरु गर घुमा।
भयो धेरै भयो भने छोडिदिनु भयो।
कुर्ती हो यो कुर्ती होइन, अस्ति घेरो हामीले सेम कुर्ती हेरेको थियौँ होइन सुरुवाल किन्ने बेलामा, तर मैले नकिनी आएको। यो सेम डिजाइन नि सेम सेम हो। अब त मैले हेरेर छोड्छु, सबै गिफ्ट आउँछ मलाई।
खान्छस्? ल
यति यति राख्छ है, पट्याउँछु।
यसले खाएको पनि हुन्छ, खाऊ तर खान्न,
यो चाहिँ बाबुको गिफ्ट हो।
अगायो होला नि।
तर राधी तँलाई कसरी थाहा भयो मलाई त्यस्तै सुट मन पर्यो भन्ने?
अगाएन
थाहा हुन्छ, मैले अरू कुर्ता हेरेर ठिक्क पारेको होइन भयो लैजान फेरि छोडेर अनि त्यसपछि फेरि अर्को ठाउँ गएर किनेको।
यो पनि मैले हेरेर फेरि किन्छु भनेर छोडेँ। उह दामी। कति मऱ्यो? 39।
ठिक हुन्छ।
भयो क्या त नहेर्नु
केकमा नपर्ला।
त भयो।
ल जानुपर्छ होला।
म रोक्दै भिडियो।
पानी त्यही होला, खाने त ढोका खोल्नु
रोइदियो।
ढोका बन्द।
त्यो पनि
सेम सेम।
ए भिडियोमा आहा नसकेको त भयो अब।
भयो भने उस गर।
खेल्न सक्नुहुन्छ गाइस पटाका।
म चाहिँ स्ट्रङ भइसकेँ। Thank you so much सबैलाई मेरो बर्थडे स्पेसल बनाइदिएकोमा, स्पेसल्ली त अझै राधीलाई। त्यस्तो नसोचेको भए जो आइदिए मात्र पनि सरप्राइज हुन्थ्यो, झन् त्यसैमा त म डबल त्रिपल सरप्राइज भएँ। अब बाबुलाई त के भन्नु, दिनभरि रिसाएर बस्न त यस्तो यो गर्नलाई त्यो के अरे काम गर्ने टाइम खोज्न रहेछ, मलाई थाहै भएन।
प्लानिङ।
तर thank you so much सबैजनालाई। त्यही हो। फाइनल गाइज, हाम्रो बर्थडे चाहिँ सकियो। अब जे भयो नि सबैमा त आज त सरप्राइजै सरप्राइज भयो, कस्तो मतलब सोच्दै नसोचेको भयो। अब त्यो शब्द नै छैन। त्यही हो गाइज, सबै मेरो बर्थडे चाहिँ सकियो। मेरो बेस्ट फ्रेन्ड चाहिँ लाजले भुटुक्कै भएर त्यहाँ बस्नु छ। हाम्रो बाबु चाहिँ हो, तपाईँको भ्लग सकिन्न कहिले भनिन्छ, ऊ बाबु यहाँ हुन्छ, ऊ बाबु चाहिँ यहाँ हुन्छ। त्यो गाइज भ्लग चाहिँ सकियो। त्यही गाइज, हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
Thank you for watching.